देखाउँछु आज दुनियाँमा छ, मैले रोजेको मान्छे तिमी, मैले खोजेको मान्छे तिमी।
दर्शकवृन्द नमस्कार, बिर्तामोड झापा.कमबाट यहाँहरूमा आज फेरि पनि म टिकाराम बास्तोला उपस्थित भएको छु र यतिखेर म चाहिँ काठमाडौँमा छु। त्यसै गरी यो रेकर्ड, यो जुन गीत रेकर्ड सम्पन्न भएको छ यसको शब्द भाग्य न्यौपानेले लेख्नु भएको छ भने त्यसै गरी म्युजिक चाहिँ मनिष श्रेष्ठले गर्नुभएको छ। अबको केही दिनमा उहाँको गीत यो बजारमा आउँदैछ, तपाईँहरू माझ आउँदैछ। जसरी चाहिँ तपाईँहरूले मुना सोरेनको आवाजमा अन्य कलाकारहरूले गाउनुभएको गीत सुन्नुभएको थियो, त्यसै गरी अब आफ्नै भोइसमा सँगसँगै आफ्नो गीत आउँदैछ। र सबैभन्दा पहिले चाहिँ त्यो दुई लाइन त सुन्नै पर्यो।
नगर्नु माया गरे त हाले, नपर्नु प्रेममा परे त हाले, नगर्नु माया गरे त हाले, नपर्नु प्रेममा परे त हाले, नपर्नु प्रेममा परे त हाले। मन्दिन लाज देखाउँछु आज दुनियाँमा छ, मैले खोजेको मान्छे तिमी, मैले रोजेको मान्छे तिमी, मैले खोजेको मान्छे तिमी, मैले रोजेको मान्छे तिमी।
पक्कै पनि अब अहिले चाहिँ हामी यति नै सुन्छौँ, किनभने यो आइसके पछाडि अझै सुनमा सुगन्धसहित आउँछ होइन, किनभने अहिले त उहाँले त्यतिकै गाउनुभएको छ जुन भर्खरै रेकर्ड भएको थियो। र त्यसै गरी चाहिँ अब तपाईँलाई जति धेरै दर्शकले मन पराउनु भयो होइन, आजभन्दा धेरै पनि भएको छैन, 4-5 दिन अगाडि हामी जाँदाखेरि जसमा चाहिँ भाग्य सर, विजय भट्टराई सर र म गाडीबाट चाहिँ गाडी त्यो सेतो गाडी होइन भन्दै कुद्दै आउनुभएको थियो क्या, त्यो भिडियो पनि एकदम धेरैले हेर्नुभएको थियो होइन। त्यो कुद्दै आउँदाखेरिको दिन र आज यो लामो यात्रा पछि काठमाडौँ आएर यो ठाउँमा उभिएको दिनलाई सम्झिँदा के भन्न चाहनुहुन्छ?
त्यो दिनलाई सम्झिँदा त अब त्यो ठाउँमा हुँदाखेरि त अहिले त म एकदम भाग्यमानी नै ठान्छु। अब भाग्य सरले यहाँसम्म ल्याइ पुर्याइदिनु भयो मलाई, हजुरहरूले सबैजना जो जसले हुनुहुन्छ, विजय सर, तपाईँ अनि भाग्य दाईहरूलाई म भित्रैदेखि धन्यवाद गर्न चाहन्छु। धेरै नै नसोचेको कुरा भइरहेछ।
सँगसँगै दर्शकलाई पनि त भन्नु पऱ्यो नि त, दर्शकले ल्याउनु भएको यहाँ त तपाईँलाई विशेष गरी हामीले त एउटा तपाईँको आवाजलाई निकाल्ने काम गऱ्यौँ होइन, तपाईँको प्रतिभालाई मन पराएर सेयर गरेर अत्यधिक धेरै माझ पुऱ्याइदिएर चाहिँ सम्पूर्ण देश तथा विदेशमा बस्ने नेपालीहरूको मन मुटुमा तपाईँ बस्न सफल हुनुभएको छ होइन।
हजुर,
यसै गरी अगाडि बढ्नुहोला, शुभकामना पनि छ एकदम धेरै। र अब धेरै कुराकानी गर्दिनँ म। यो गीत चाहिँ यो युट्युबमा भाग्य न्यौपाने सरकै युट्युब च्यानलमा आउनेछ। यो पनि मैले भर्खरै अगाडि जानकारी प्राप्त गरेको छु उहाँबाट। र त्यसै गरी पक्कै पनि अब हामी धेरै कुराकानी गर्नुभन्दा पनि दर्शकलाई थाहा भइसकेको छ होइन। तपाईँलाई झापादेखि काठमाडौँसम्म आइरहँदाखेरि हामी चिया पसलमा गाडी चार्ज गर्दा पनि रोक्दाखेरि उहाँ त मुना सोरेन होइन झापाको भन्दै एकदम धेरैले भनिराख्नु भएको थियो नि त होइन। भनेको तपाईँलाई धेरैले चिनिसक्नु भएको छ, अझै धेरैले चिन्नुहुन्छ अब सायदै यो गीतहरू आइसके पछाडि। अब तपाईँ एकदम धेरै मिहिनेत गर्नुहोला, तपाईँको काठमाडौँको यात्रा पनि राम्रो होस् होइन। अब झापाबाट काठमाडौँ आइसक्नु भएको छ, एउटा नेपालको राजधानीमा हुनुहुन्छ आज होइन। र अन्तिममा अब म धेरै कुराकानी फेरि पनि गर्दिनँ नि भने अन्तिममा जाँदा जाँदै अब अन्य एउटा कुनै गीत चाहिँ सुनिदिउँ, अनि त्यस पछाडि हामी पनि बिदा लिन्छौँ। के छ, कुन सुनाउनुहुन्छ?
सोच्नै पर्छ।
अलिक धेरै दर्शकले चाहिँ मन पराउनु भएको थियो नि, तपाईँले नोटिस गर्नुभएको छ कि छैन? तपाईँहरूको भिडियो तपाईँको आइसके पछाडि अत्यधिक धेरै मन पराउनु भएको गीत कुन थियो?
फेरि आयो त्यो कालो रात।
ल त्यो सुनिदिउँ त्यसो भने।
फेरि आयो त्यो कालो रात, निष्ठुरीको लिएर सम्झना, डुबी जाऊ तिमी निन्द्रामा, खोजेर मिठो सपना। फेरि आयो तिमीलाई नै हेरेर, संसारमा मन भुल्छ, कलिला कुराहरू धेरै धेरै तिम्रो छ, तिमीलाई लुकाई मेरो पिलौना फेरि आयो।
ल, एकदमै धेरै धेरै धन्यवाद होइन, विशेष गरी यो यति राम्रो गीत गाइदिनु भयो। दर्शकलाई कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला, मन परेको छ भने यो भिडियोलाई सेयर गर्नुहोला। र बाँकी कुरा चाहिँ अब हामी कुराकानी भन्दा पनि उहाँको जुन अहिले भर्खरै रेकर्ड सम्पन्न भएको छ, यो गीत आउँछ बजारमा, तपाईँहरूले पनि त्यो गीतलाई पनि यसै गरी मन पराइदिनुहुन्छ भनेर हामीले पनि आशा गरेका छौँ। सँगसँगै मुना सोरेनज्यूले पनि आशा गर्नुभएको छ जस्तो लाग्छ मलाई पनि होइन। यो भन्दै ल छुट्यौँ है त, हस् त।